गएको हप्ता सबैको ध्यान बेजिङतिर केन्द्रित थियो। त्यस क्रममा प्रेसिडेन्ट सीले आफ्नो एउटा welcome remarks राख्नुभएको छ। त्यो चाहिँ लगभग 2 मिनट 30-40 सेकेन्डभन्दा बढी छैन। त्यो 2 मिनट 30-40 सेकेन्डको जुन चाहिँ उहाँको रिमार्क्स छ, त्यो एकदमै राम्ररी प्रिपेयर गरेको छ त्यो स्टेटमेन्ट। अब आजको जुन चाहिँ यो एनालिसिस छ, लगभग 2 मिनट 30 सेकेन्ड 40 सेकेन्डको उहाँको जुन चाहिँ अभिव्यक्ति छ, त्यसबारे कुरा गरौँ जस्तो लाग्यो मलाई। यो सी र ट्रम्पको कुरालाई हेर्ने हो भने यो प्रेसिडेन्ट सीको अभिव्यक्ति यो हेर्दा चाहिँ दुई राष्ट्रबिच कुरा भइरहेको जस्तो देखिन्छ। तर इन्ट्रेस्टिङली एउटा टाइममा गइसकेपछि चाहिँ त्यो वार्ता बिचमा यो संसारलाई नै साक्षी राखिरहेको जस्तो आह्वान भयो मलाई। अब यो नितान्त मेरो मात्रै धारणा हो, अब मैले जे देखेँ त्यो भनेको भनौँ न। सुरुमा चाहिँ यो कसरी सुरु भएको छ भने प्रेसिडेन्ट सीले यो धेरैवटा प्रश्न गर्नुहुन्छ र पछि त्यो प्रश्नको उत्तर दिनुपर्ने चाहिँ हामी दुईवटा देशहरू हो, प्रमुख शक्ति देशहरू हामी दुईजनाको यो लिडरसिपले दिनुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो र त्यसपछि अन्त्यमा चाहिँ उहाँले त्यो प्रश्नहरूको एकदम मिलाएर आन्सर दिनुभएको छ। यो सबै चिजलाई हेर्दाखेरि चाहिँ कस्तो गरेर पनि बुझ्नुपर्छ भने चाइनिज लिडरसिप भने अब हामीहरूको जस्तो यो लुज लिडरसिप हुँदैन। उनीहरूको यो जुन पोलिटिकल सिस्टम छ, त्यो पोलिटिकल सिस्टममा यति यो काम गरेर आइसकेको हुनुपर्छ, उनीहरूले सर्टेन क्षेत्रहरू हाँकेर आइसकेको हुनुपर्छ, यो इकोनोमी ह्यान्डल गरेर आइसकेको हुनुपर्ने, यो जुन क्रमले उनीहरू यो नेतृत्वलाई विकसित गर्दै लिएर जान्छ, त्यो सबै चिजलाई हेर्दाखेरि चाहिँ एकदम लुज टक हुँदैन। त्यो भएर उहाँहरूको पोलिटिकल सिस्टमलाई बुझेर सोच्दाखेरि चाहिँ उहाँको यो अभिव्यक्ति जुन छ त्यो निकै गहिरो छ यसको मानेहरू भन्ने मलाई लाग्यो। आजको यो कार्यक्रम चाहिँ कसरी सञ्चालन गरौँ भने म यो सानो पहिला क्लिप एउटा प्ले गर्छु र त्यसलाई चाहिँ फेरि गएर के के भन्न खोज्नु भएको भनेर एकचोटि विश्लेषण गर्ने म प्रयास गर्छु।
President Trump, I'm very pleased to meet you in Beijing. Welcome back to China after 9 years.
यो पहिलो सेन्टेन्समा चाहिँ के भन्नुभयो भने उहाँले चाहिँ स्वागत गर्नुभयो र 9 वर्षपछि हामी फेरि भेट्यौँ यहाँ, मलाई खुसी लाग्यो भनेर भन्नुभयो। प्रेसिडेन्ट ट्रम्पको चाहिँ लास्ट भिजिट बेजिङमा भएको चाहिँ नोभेम्बर 8 र 9 2017मा भएको हो। त्यति बेलाको विश्व परिस्थितिको अथवा त्यो बेलाको अलिकति तातो तातो समाचार भने के आउँथ्यो भने नर्थ कोरियाले बलिस्टिक मिसाइलहरू लन्च गर्न थाले, टेस्ट गर्न थाले भन्ने कुराहरू एकदम मिडियामा आइरहेको हुन्थ्यो। यो हुन त 2025मा अक्टोबरमा कोरियामा उहाँहरूको भेट भएको हो, तर त्योभन्दा अगाडि चाहिँ के कस्तो वातावरण थियो भने यो ट्यारिफ लाउँदा लाउँदा एक समयमा आएर चिनले त्यो रेयर अर्थ मिनरल्सहरू नै बन्द गरेपछि अमेरिकन इन्डस्ट्रीहरूलाई धेरै असर परेको थियो। त्यो प्रेसर जुन चाहिँ थियो ट्रम्पमाथि, अब त्यसलाई पछि धेरैले कसरी विश्लेषण गर्यो भने यो प्रेसरमा आइसकेपछि ट्रम्प जानुपर्ने भयो, कम्प्रोमाइज गर्नुपर्ने भयो, ट्रम्पको हात तल पर्यो भन्ने कुरा गरेको थिए। अब त्यसैलाई लिएर होला अहिले यो जुन चाहिँ वातावरण बनिरहेछ, अब यो ट्रम्पको चाहिँ अलिकति यो नेगोसिएसनमा जहिले आफ्नो अप्पर ह्यान्ड रहोस्, आफ्नो हात माथि राखेर कुरा गर्ने एउटा स्ट्राटेजी त छँदैछ उसको। त्यो भएकोले अहिले धेरै यो चिजहरू भइरहेको चाहिँ ट्रम्पको अप्पर ह्यान्डको पोजिसनमा बसेर नेगोसिएसन गर्नको लागि भइरहेको हुनसक्छ यो। र 2017को यो अवस्थामा त्यसपछि उनीहरूको केही सम्झौताहरू त भएको थियो, तर 2017 नोभेम्बरमा ऊ पुग्नभन्दा अगाडि अलिकति के भएको थियो भने 2016तिर कोरियामा ल्याएर त्यहाँ थाड मिसाइल सिस्टम राख्ने भन्ने उनीहरूले एउटा निर्णय गरेको छ र 2017 मार्चमा उनीहरूले लन्चर र रेडारहरू लिएर आएर यो ओसान एयरबेसमा कोरियामा ल्याएर राखे। अनि अप्रिलमा आइसकेपछि त्यहाँ काउन्टीमा लगेर उनीहरूले एउटा ब्याट्री कम्पोनेन्ट लगेर राखे, सेन्जाउङ कि के भन्ने एउटा ठाउँ छ त्यहाँ। 2017 सेप्टेम्बरमा भनेपछि यो उनीहरूको भेट हुन केही दिन अगाडि 6वटा थाड मिसाइल सिस्टमको लन्चर लगेर उनीहरूले कोरियामा राखेको थिए। अब त्यति बेला नै चाइनाले आपत्ति जनाइसकेको थियो कि यो अलि उनीहरूको लागि थ्रेट भयो भनेर उनीहरूले आपत्ति जनाइसकेका थिए। त्यो अवस्था हुँदा हुँदै नोभेम्बरमा गएर उनीहरू भेट भएको थियो 2017मा भनेपछि त्यति बेला पनि केही नेगोसिएसन्सहरू भएको हुनुपर्छ र त्यो अनुसार ट्रम्पले काम गरे गरेन थाहा भएन। किन त्यसपछि त के हुन थाल्यो भने यो कोभिड हुन थालेदेखि त फेरि सबै दोष चाइनालाई लगाइदियो ट्रम्पले, जहिले चाइना चाइना गरेर बसेको हो। त्यति बेलाको अवस्था पनि उसले सम्झाउन खोजेको हो कि जस्तो पनि लाग्छ। इन्डाइरेक्टली यो डिप्लोमेटिक ल्याङ्ग्वेजमा अलिकति यो शब्दहरू अलिक केलाएरै हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अब अर्को लाइन हेरौँ।
The whole world is watching our meeting.
अब यहाँ आएर चाहिँ उसले के भन्यो भने the whole world is watching भनेर भनेको छ। यो भने के भयो भने एउटा साक्षी राख्नलाई एउटा ठ्याक्क वातावरण पनि मिल्यो। अब अहिले यसपछि जे प्रश्न गरेर उत्तर गर्नेवाला छ प्रेसिडेन्ट सीले, यसबाट के देखिन्छ भने भोलि गएर केही चिज तलमाथि पर्यो भने यो मैले त भनेको थिएँ नि त, मैले त मिलाउँ भनेर गएको थिएँ त, अब मिल्दैन त म के गर्ने भनेर भन्नलाई कुरा गरेका छन्। पछि गएर के पनि भनेको छ भने यो चाहिँ इतिहासमा लेखिने चिज हो भनेर भनेका छन्। भनेपछि यो चाहिँ कस्तो देखियो भने यो संसारको लागि चाहिँ एउटा मेसेजै हो जस्तो लाग्छ मलाई, किनभने सबैजनाले हेरिरहेछ भनेर पनि भनेको छ।
Currently, transformation not seen in a century is accelerating across the globe, and the international situation is fluid and turbulent. The world has come to a new crossroads. Can China and the United States overcome the Thucydides trap?
यो सबै क्लिप मध्येको सबैभन्दा इम्पोर्टेन्ट क्लिप जस्तो लाग्छ मलाई यो। यसमा दुईटा एकदम इम्पोर्टेन्ट की वर्डहरू छ। एउटा चाहिँ ट्रान्सफर्मेसन र एक्सेलरेसन भन्ने छ। यो परिवर्तन र एउटा गतिको कुरा गरेको छ यसमा, र त्यसको रिजल्ट नै हुनसक्छ। उहाँले चाहिँ अहिलेको सिचुएसन चाहिँ फ्लुइड र टर्बुलेन्ट भनेर भन्नुभयो। भनेपछि यो ट्रान्सफर्मेसन र एक्सेलरेसनको नतिजाले गर्दा फ्लुइड र टर्बुलेन्ट भइरहेको हो त। अब यो चिजलाई चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। पछि गएर उहाँले जुन यो थ्युसिडिडिज ट्र्यापको कुरा गर्नुभयो, त्यो थ्युसिडिडिज ट्र्याप अनुसार चाहिँ एउटा डिक्लाइनिङ पावरलाई चाहिँ राइजिङ पावरले च्यालेन्ज गर्छ भनेर। अब यो यसको बारे त मैले यो धेरै अगाडिदेखि कुरा गरिरहेको थिएँ, यो थ्युसिडिडिज ट्र्याप भन्ने। यो राइजिङ पावर र डिक्लाइनिङ पावरको जुन चाहिँ क्लासले गर्दा नै यो अहिलेको परिस्थिति जुन चाहिँ फ्लुइड र टर्बुलेन्ट भइरहेको हो त। यो पहिला पनि यस्तै खालको अवस्था आउँथ्यो, अहिले पनि त्यही खालको अवस्था त आउँछ, किनभने यो सिचुएसनमा यो समाज त त्यसरी नै रियाक्ट गर्छ र यो इकोनोमी पनि त्यसरी नै रियाक्ट गर्छ त्यो सर्टेन एउटा अवस्थामा। र यो जुन चाहिँ राइजिङ पावर छ त्यसको पावरलाई त यो अर्को चाहिँ रुलिङ पावर छ, रुलिङ पावरले त जहिले पनि त्यसलाई त रेजिस्ट गर्छ नै। त्यो भएकोले चाहिँ यो क्लास आउन सक्छ भन्ने एउटा कुरा स्थापित हुन्छ यसले। तर अर्को एउटा की वर्ड चाहिँ के भन्नुभएको छ भने यो क्रस रोड भन्ने एउटा शब्द लिनुभएको छ उहाँले। अब क्रस रोड भनेपछि त चौबाटोमा आइपुग्यो। अब यो चौबाटोमा आइपुगेको अवस्थामा अब संसार कता जान्छ त? अब यसपछि उहाँले जुन चाहिँ यो उत्तर दिन थाल्नुहुन्छ, त्यो उत्तर दिने क्रममा चाहिँ यो चौबाटोमा छ, हामी चाहिँ कता लिएर जाने, हामी दुईजनामा डिपेन्ड गर्छ भन्ने कुरा गर्नुभएको छ। त्यसमा यो दुईटा पावरको लडाइँले नै आगामी दिनहरू हाम्रो कस्तो हुन्छ भनेर यसले एउटा चित्रण गर्छ भनौँ न। यो ओभरकम थ्युसिडिडिज ट्र्याप भनेर कुरा गर्नुभएको छ। त्यो थ्युसिडिडिज ट्र्याप ओभरकम गर्न त के गर्नुपर्ने भयो भने यो दुईटा पावर मिलेर जानु पर्ने हुन्छ। तर यो प्रश्न उहाँले ट्रम्पलाई सोध्नुभयो। ट्रम्पलाई उहाँले के सोध्नुभयो भने हामी दुईजनाले के यो क्लास हुनबाट रोक्न सक्छौँ भन्ने कुरा उहाँले सोध्नुभयो। अब यसको आन्सर पनि उहाँले पछि दिनुभएको छ। यति भनिराख्दा के अब ट्रम्पले यो राइजिङ पावरलाई आनन्दसँग आउन दिन्छ कि उसले रेजिस्ट गर्छ? अब उसको स्वभाव हेर्दा उसले के गर्छ जस्तो लाग्छ होला हामीलाई, हामीले अनुमान लगाउन सक्छौँ त्यो कुरा। अब यही समयमा फेरि यो सेम टाइमलाइनमा त उता ब्रिक्सको पनि कुरा भइरहेको थियो उता दिल्लीमा। अब दिल्लीमा उता कुरा भएअनुसार त फेरि यो युएन रिफर्म, आइएमएफ रिफर्म, यो सबैको कुराहरू आइरहेछ। भनेपछि ट्रान्सफर्मेसन त त्यहाँभित्र त भइरहेको देखिन्छ। त्यो ट्रान्सफर्मेसन भइरहेको चिज जुन छ त्यसलाई रोक्नलाई चाहिँ अहिलेको जुन इरानको कन्फ्लिक्ट छ, त्यो इरानको कन्फ्लिक्टले अहिले के गर्यो भने त्यो ट्रान्सफर्मेसन हुनलाई त्यहाँभित्र देशहरू छन्, मेन देशहरू छन्, त्यो मेन देशहरू बिच खटपट परिसकेपछि त्यो जुन तरिकाले यो ट्रान्सफर्मेसन भइरहेको थियो, जुन गतिमा ट्रान्सफर्मेसन भइरहेको थियो, त्यो गतिलाई त स्लो बनाइदिन्छ। भनेपछि यो इरान वारले यता अर्को पनि उसलाई फाइदा गरिरहेको छ। अब यो सबै चिज र यो सबै सिनारियोलाई बुझ्ने हो भने जुन प्रेसिडेन्ट सीको यो जुन चाहिँ वक्तव्य छ, प्रेसिडेन्ट सीको यो वक्तव्य अलिक गहिराइसँग बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
And create a new paradigm of major country relations.
यति भन्दा के देखिन्छ भने उहाँले चाहिँ हाम्रो नयाँ रिलेसन हामीले फेरि बनाउन सक्छौँ, बनाउने हो, बनाउन चाहन्छौँ अथवा बनाउन खोजौँ भन्न पनि खोज्नु भएको जस्तो लाग्छ। यति भन्दाखेरि जुन तरिकाको यो रिलेसन, यो उहाँहरूको सम्बन्ध जुन बिग्रेको छ, यो जुन कार्यहरू भइरहेको छ, त्यो कार्यलाई बिर्सेर नयाँ सुरुवात गरौँ न भन्न खोज्नु भयो कि जस्तो लाग्छ मलाई यसमा।
Can we meet global challenges together and provide more stability for the world?
यसमा चाहिँ के देखिन्छ भने उहाँले एउटा शब्द प्रयोग गर्नुभयो, can we भनेर भनेको छ। वी भनेपछि एकजनाभन्दा बढी भयो। ट्रम्पलाई मात्रै प्रश्न होइन कि उहाँ आफूलाई पनि त प्रश्न हुने भयो वी भन्ने साथ। यो प्रश्न चाहिँ जुन चाहिँ ग्लोबल च्यालेन्जेसको कुरा गरिएको छ, सँगै मिलेर यो ग्लोबल च्यालेन्जेसलाई उहाँहरूले समाधान गर्दै लिएर जाने भन्ने कुरा गरिएको छ। यो अवस्थामा अब हामी दर्शक जो छौँ यसले कसरी बुझ्ने त? मैले चाहिँ कसरी बुझेँ भने यसलाई यो प्रेसिडेन्ट सीले चाहिँ यो एउटा प्रस्ताव राखिराख्नु भएको छ जस्तो लाग्यो मलाई। यो हामीहरू मिलेर यसलाई गर्न सक्छौँ भन्दाखेरि उहाँको एउटा त्यो विचार छ, त्यो विचारसँग फेरि ट्रम्पको विचार मेल खान्छ कि खाँदैन भन्ने कुरा आउँछ। यो अब चाइना त मिलेर जाउँ भनेर भन्ला, तर युएस मिलेर जान सक्छ कि सक्दैन? जस्तै अहिलेको यो जुन चाहिँ यो इरानसँगको सिचुएसनमा त युएसलाई तानेर पुऱ्याएको हो भने मार्को रुबियोले जब भनेपछि युएसको कन्ट्रोलमा कहाँ जाने कहाँ नजाने छैन जस्तो देखिन्छ। भनेपछि ट्रम्पले मानोस् या नमानोस् यो कन्फ्रन्टेसनहरू भइरहेको छ जस्तो देखिन्छ त्यहाँ। भनेपछि ट्रम्पले चाहेर मात्रै यो गर्न सक्छ र ट्रम्पले मात्रै यो म चाइनासँग अब मिल्छु भन्दाखेरि उसले मिल्न सक्ने अवस्था आउँछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तर एउटा दर्शकको रूपमा बसेर हेर्दा चाहिँ मैले के देखेँ भने प्रेसिडेन्ट सीले चाहिँ आफूले बुझेर यो छ समस्या, यसलाई समाधान गरेर लिएर जाऊँ, मिलेर जाऊँ भन्नु खोज्नु भएको जस्तो लाग्छ मलाई। र अघि उहाँले त फेरि यो अहिलेको विश्व परिस्थिति फ्लुइड र टर्बुलेन्ट छ भनेर भन्नुभएको थियो। अब त्यो अवस्थालाई हामी मिलेर यसलाई समाधान गर्ने हो कि हामी मिलेर समाधान गरेर अलिकति स्टेबल बनाऊ भनिराख्नु भएको छ यहाँ प्रेसिडेन्ट सीले। अब यो कुरा प्रेसिडेन्ट ट्रम्पले बुझ्छ बुझ्दैन यो अर्कै कुरा भयो, किनभने उहाँ यसपछिको उहाँको जुन चाहिँ उत्तर आउँछ मलाई चाहिँ त्यत्तिको वजन भएको जस्तो लागेन मलाई। अब मेरो फेरि आफ्नै धारणा हो, तर जुन डेप्थमा प्रेसिडेन्ट सीको वक्तव्य आएको छ मैले त्यत्तिको चाहिँ उहाँकोमा पाइनँ।
Can we, in the interests of the well-being of our two peoples and the future of humanity, build a brighter future together for our bilateral relations?
यसमा अलिकति गहिरो कुरा चाहिँ हाम्रो दुई राष्ट्रको जनता र विश्व र मानव भविष्यको सम्म कुरा भएको छ यसमा। र यो उनीहरूको सम्बन्धले गर्दाखेरि चाहिँ यो जुन कोर्समा गइरहेछ त्यो कोर्स नै कता पुग्ने हो, यो जुन तरिकाले गइरहेको छ यसले चाहिँ मानव जातिको नै भविष्य निर्धारण गर्छ जस्तो कुरा लाग्यो मलाई। यो हुन पनि हो, यो त्यो ठुलो राष्ट्रहरू जब जुध्छन् त्यसले यो संसारको गति कता लिएर जान्छ भन्न सकिँदैन, परिस्थिति धेरै जटिल भएर जान सक्छ। त्यो भएको हुनाले पनि र त्यो कुरालाई बुझेर पनि प्रेसिडेन्ट सीले यो वक्तव्य दिनुभयो कि जस्तो लाग्यो मलाई। तर उहाँलाई पनि थाहा छ होला, जस्तै अब 2011मा जब बाराक ओबामाले पिभट टु एसिया सुरु गरे त्यति बेलादेखि नै फेरि ट्रम्प आएर कन्टिन्यू गरे, बाइडेनले पनि कन्टिन्यू गरे, अहिले ट्रम्पले पनि कन्टिन्यू गर्दैछ। अब यो सबै चिजलाई बुझेर पनि यो अलिकति इन्डाइरेक्टली अथवा डिप्लोमेटिकली योबाट चाहिँ जुन चाहिँ नतिजा निस्किनेवाला छ त्यो चाहिँ राम्रो हुँदैन, त्यही भएर पनि मिलौँ भन्न खोज्नुभयो कि जस्तो लाग्यो मलाई।
These are the questions vital to history, to the world, and to the people.
They are the questions of our times that you and I need to answer as leaders of major countries.
यहाँ आएर चाहिँ उहाँले के भन्नुभयो भने यी माथि गरेका क्वेसनहरू हामी अगाडि बढेर जान सक्छौँ, हामी सहकार्य गरेर जान सक्छौँ कि सक्दैनौँ भन्ने यो जति प्रश्न गर्नुभएको छ, ती प्रश्नहरू चाहिँ हामीहरूको इतिहास र संसार र जनतालाई हामीले एउटा प्रमुख शक्ति राष्ट्रहरूको नेता भएको हुनाले यो कुरा चाहिँ हामी आन्सरेबल हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। र यसो हेर्दा जुन चाहिँ एउटा लिडरसिपमा हुनुपर्ने चिज छ, जस्तै देशको एउटा लिडर भयो, उसले देशलाई जसरी सम्हाल्नुपर्ने भूमिका हुन्छ, संसारको लिडर भइसकेपछि संसारलाई सम्हाल्नुपर्ने भूमिकामा रहनुपर्ने हो। यो वर्ल्ड लिडरसिपमा आइसकेपछि त्यो भूमिका चाहिँ प्रेसिडेन्ट सीले निर्वाह गर्नु खोज्नु भएको हो कि?
This year is the 250th anniversary of American independence. Congratulations to you and to the American people. I always believe that our two countries have more common interests than differences. Success in one is an opportunity for the other, and a stable bilateral relationship is good for the world.
यो क्रमबाट चाहिँ उहाँले आफ्नो आन्सर सुरु गर्नुभयो। जुन चाहिँ प्रश्न सोध्नु भएको थियो, त्यो प्रश्नको उहाँले आफैले आन्सर पनि दिन थाल्नुभयो जस्तो लाग्यो मलाई यो क्लिपहरू हेर्दै जाँदाखेरि। हुन त उहाँले पहिलो सेन्टेन्स चाहिँ आन्सर दिने क्रममा सम्झाउनु पनि खोज्नुभयो कि जस्तो लाग्यो, किनभने अहिले अब अमेरिकाको 250th anniversary छ, तर चाइनाको जुन चाहिँ हिस्ट्री छ त्यो त 4000 वर्ष त्यति लामो छ। भनेपछि यो हामीहरूको हिस्ट्री नै अलिकति बुझ्नु पनि पर्छ कि तिमीहरूले भन्न खोज्नु भयो कि यो, किनभने यो ताइवानको इस्युहरू सबै आएको भएर यो ताइवानको लागि पनि अलिकति लक्षित हो कि यो। डिप्लोमेटिकली कसरी भने यो कमन इन्ट्रेस्ट भन्ने चिजहरू हुन्छ, जस्तै अब यो पछि गएर उहाँले भन्नुभएको छ यसमा यो परिस्थिति नराम्रो भयो भने हामी दुवैजनालाई बेफाइदा हुन्छ, हामी दुवैजना लुज लुजमा हुन्छौँ भन्ने कुरा राख्नुभएको छ। त्यही भएर यो धेरै चिज हामीहरूको कमन भएकोले त्यो चाहिँ विश्वास उहाँले गर्नुहुन्छ भन्नुभएको जस्तो लाग्यो मलाई यो।
China and the United States both stand to gain from cooperation and lose from confrontation. We should be partners, not rivals. We should help each other succeed and prosper together and find the right way for major countries to get along well with each other in the new era.
ठ्याक्कै यहाँ आएर चाहिँ अब हामी के बुझ्ने, यो जस्तै एउटा दर्शकले यसलाई चाहिँ कसरी बुझ्ने त? उनीहरूले प्रेसिडेन्ट सीले के भनिरहेका छन् भने हामी मिलेर जानलाई चाहिँ सबैलाई फाइदा हो भनेर जुन भनिरहेको छ, त्यो भनिराख्दा भोलि गएर केही गरी कन्फ्लिक्ट आयो भने, ठ्याक्कै मैले भनेको नै यही हो कि उहाँले जुन साक्षी राखिराख्नु भएको छ, साक्षी राखिराख्दा चाहिँ के कस्तो देखियो भने भोलि गएर कन्फ्लिक्ट हुने अवस्था आयो भने चाइनाले के भन्न सक्छ भने मैले भनेको थिएँ हामी मिलेर जाऊँ, यो दुवैजनाको इन्ट्रेस्टमा हुन्छ, यो हामी दुवैजनाले चाहिँ यो थ्युसिडिडिज ट्र्यापबाट हामीहरू उम्किन सक्छौँ, हामी दुईजना मिलेर जाऊँ भन्ने कुरा भयो। अब यो चिज ट्रम्पले गर्न सक्छ कि सक्दैन भन्ने फरक कुरा भयो। भनेपछि चाइनाले त हामीले डिसाइड गर्दा पनि कसरी डिसाइड गर्नुपर्ने भने ए चाइनाले त मिलेर जाऊँ भने त नमिल्ने मान्छे त ऊ भनेर भन्न मिल्ने भयो। फेरि भोलि गएर अब ऊ मिल्दैन त म के गरौँ भनेर चाइनाले पनि बोल्न सक्ने अवस्था बनिरहेको छ यो।
Mr. President, I look forward to our discussions on major issues important to our two countries and the world, and working together with you to set the course for and steer the giant ship of China-US relations, so as to make 2026 a historic landmark year that opens up a new chapter in China-US relations.
लगभग उहाँको अन्त्य स्टेटमेन्टसम्म पनि उहाँले मिलेर जाऊँ, मिलेर जाँदा फाइदा छ, संसारलाई राम्रो हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ। अब हामी दर्शकले चाहिँ अब यसलाई बुझ्ने कसरी भन्ने मात्रै कुरा भयो। अब ट्रम्पले यो गर्न सक्छ सक्दैन, मलाई सक्छ जस्तो चाहिँ लाग्दैन, किनभने यो परिवर्तन आइसकेपछि यो राइजमा आउँछ कुन भनेपछि त इस्ट राइजमा आउँछ।
जबकि संसारको धन सबै गएर वेस्टमा थुप्रेको छ र पपुलेसन चाहिँ जुन चाहिँ इस्टमा बढेको छ, यो इनइक्वालिटी भइसकेपछि जुन खालको यो संसारमा रुल भइरहेको छ त्यसलाई यति सजिलोसँग वेस्टले जान दिन्छ जस्तो मलाई लाग्दैन। यो अब यदि उनीहरू आफै नै भित्रबाट नै खोक्रो भएर कोल्याप्स भयो भने यो अर्कै तरिकाले जाला। यो हुन त एउटा त्यो ट्रान्सफर्मेसनको फेजमा हामीले दुःख त पाउँछौँ, तर वार भएर ट्रान्सफर्मेसन हुनु र यतिकै कोल्याप्स हुनुमा यो कोल्याप्सबाट जाँदाखेरि चाहिँ यो ट्रान्सफर्मेसनको पिरियड अलि सानो हुन्छ होला। जस्तै वार भयो भने त भनौँ न सेकेन्ड वर्ल्ड वार जस्तो लामो भयो भने त त्यो अवधि त बढ्छ भन्नु खोजेको छु मैले यो। अब हुन त यसको भित्र अझै धेरै बसेर डिस्कस गर्नु सकिन्छ, तर कुरा कति गर्नु भन्ने हो, यसमा धेरै गहिरो मिनिङहरू छ। त्यही भएर मैले चाहिँ यो बनाउनुको कारण चाहिँ जति सजिलोसँग अहिले भनिरहेका छन् कि यो सबै मिलेर गयो राम्रो भयो भन्ने विश्लेषणहरू भइरहेको छ, अब होला त्यो भए पनि हुनसक्छ, मैले यही भएको भनेर भन्न खोजेको होइन, तर यो सबै जटिल अवस्थालाई हेर्दाखेरि र उहाँहरूको यो पछाडि जे भइरहेको छ त्यो सबै चिजलाई मैले बुझेर हेर्दाखेरि चाहिँ मलाई यो यति सजिलोसँग यो मिलेर जाने जस्तो देखिन्न। अब यो क्रम त उसमा एयरपोर्टमा देखिहाल्यो क्यारे, जति पनि चाइनाबाट चाइनिज पार्टीले दिएको सामान छ, यो ट्यागहरू छ, सबै चिज छ, त्यो सबै एयरपोर्टमा छोड्नुपर्ने एउटा बिनमा छोडेको छन् उनीहरूले, यो लिएर जान नपाउने भनेर भनेको छ भनेपछि त उनीहरू कति इन्सेक्योर छ त्यसबाट भनेर यो बुझ्न सकिन्छ जस्तो लाग्छ त्यो एउटा एक्सनले मात्रै। भनेपछि यो साधारण रूपमा यो मिलेर जान सक्ने अवस्था चाहिँ म देखिरहेको छैन। यो सेप्टेम्बरमा फेरि यो ब्रिक्सको मिटिङ छ, त्यो पनि इन्डियामा। यो सबै चिजलाई हेर्दाखेरि चाहिँ अब आगामी दिनहरू चाहिँ अलिकति उनीहरूले एक्सन लिन पर्ने अवस्था सिर्जना भइरहेको जस्तो लाग्छ मलाई। आजलाई यति भन्दै यो एनालिसिस भिडियो सिद्ध्याउन चाहन्छु। नमस्ते।